यो चाहिँ 45 च्याप्टरको मुनुवावा छङ्बो हो। सुमाथु फार्म स्मार्ट फार्म भन्ने खालको शीर्षक रहेको छ। यसको बारेमा आज हामी चर्चा गर्छौँ। नयाँ शब्द आयो भने टिपेर राख्नु होला है। सुमाथु फार्मुन स्मार्ट फार्म चाहिँ नोङ्गबे कृषि क्षेत्रको छङ्गो थोङसिन खिसुरुल सूचना तथा सञ्चार प्रविधिलाई, थोङसिन भनेको सञ्चार हो, छङ्गो भनेको इन्फर्मेसन सूचना हो। सूचना तथा सञ्चार प्रविधिलाई छङ्गो थोङसिन खिसुरुल छम्मोक हाय जोडेर भन्न खोजेको। छम्मोक हाताको अर्थ कलमी गर्नु पनि हुन्छ, कलमी गर्नु। छम्मोक हाता भनेको जोड्नु, त्यही भएर छम्मोक हाय जोडेर। सबै नेपालीमा टिप्नु होला, मैले लेखेको छैन, मुखले मात्रै बताइदिन्छु, तपाईँले टिप्नु होला। छम्मोक हाय जोडेर नोङजाङ मुरे कृषि बालीलाई चाहिँ योयुल जकुरो प्रभावकारी रूपमा खल्ली हानुन रेखदेख गर्ने व्यवस्थापन गर्ने नोङप शिशुथेम इम्निदा कृषि क्षेत्रको सिस्टम हो। यस्तो खालको सिस्टम हो, प्रभावकारी रूपमा रेखदेख गर्ने सिस्टम हो, जहाँ सूचना तथा सञ्चार प्रविधिहरूलाई जोडेर चाहिँ कृषि बाली नालीहरूको रेखदेख गर्ने सिस्टमलाई चाहिँ सुमाथु फार्म स्मार्ट फार्म भनेर भन्छ यसले। पहिलो लाइनले त्यो भन्यो। दोस्रो, सुमाथु फार्मुन स्मार्ट फार्म चाहिँ नोङजाङ मुरे कृषि बालीको सेङसान सङुल, सेङसान हादा भनेको त उत्पादन गर्नु हो, सेङसान सनुल उत्पादकत्वलाई भन्न खोजेको, यो उत्पादकत्वलाई ह्याङसाङ सिखीको सुधार गरेर नोदोङ नेकुल लेबर फोर्सलाई, श्रम शक्तिलाई, नोदोङ नेकुल श्रम शक्तिलाई, लेबर फोर्सलाई चाहिँ छलगाम हागे हे जुम्य सङ्कुचन गराइदिँदै भन्न खोजेको, सङ्कुचन गराइदिने, घटाइदिने, किनकि छलगाम आधा भनेको घटाउनु, सङ्कुचन गराउनु हो छलगाम। त्यही भएर छलगाम हागे हे जुम्य त्यसलाई घटाइदिँदै, सङ्कुचन गराइदिँदै गराइदिन्छ। र छिनवानग्याङ नोङ्गबुल पर्यावरण मैत्री इको फ्रेन्ड खालको चाहिँ नोङ्गबुल कृषि क्षेत्रलाई चाहिँ सिरियन हानुन्दे साकार गर्न, त्यस्तो खालको बनाउन भन्न खोजेको। सिरियन आधा भनेको चाहिँ इरुदा इरुवजिदा जस्तो यो साकार हुनु, इरुदा इरुवजिदा जस्तो यो सिरियन आधा भनेको साकार गर्नु, पुरा गर्नु, साकार हुनु भन्न खोजेको। त्यही भएर त्यस्तो खालकोलाई बनाउन पनि भन्न सक्नुहुन्छ तपाईँले। सिरियन हानुन्दे बनाउन चाहिँ थोमुल जुम्निदा सहयोग गर्दछ। सुमाथु फार्मुन स्मार्ट फार्म चाहिँ ताल्की सुबाक दुङ्गे स्ट्रबेरी अथवा खरबुजा जस्ता ख्वाइल्यु बुथ फलफुलका प्रकारहरू भन्न खोजेको। ख्वाइल भनेको फलफुल, रिउ आएपछि जहाँ जहाँ तपाईँले रिउ देख्नुहुन्छ त्यो भनेको छोङ्न्यु भन्न खोजेको। के छोङ्न्यु भनेको प्रकार, फलफुलका प्रकार, यानि कि फलफुलहरू धेरै खालका प्रकार हुन्छ नि त, त्यही भएर फलफुलका प्रकार भन्न खोजेको। फलफुलदेखि यस्ता खालका स्मार्ट फार्ममा चाहिँ स्ट्रबेरी अनि यो सुबाक वाटरमेलन जस्ता चाहिँ ख्वाइल्यु बुथ फलफुलदेखि साङछु भनेको काँचै सलादको रूपमा खाने सागलाई साङछु भन्छ। साङछु काँचै खाने साग हो, हामीले रायोको साग भने जस्तै यो एउटा काँचै खाने हो, त्यसमा मासु सासु बेरेर खान सकिन्छ। साङछु छङ्ग्याङछे भनेको चाइनिज साग, दुङ्गे आदि चाहिँ छेसोर्यु वा सागसब्जीहरू र फाजिल भनेको तुलसी, हामीले पूजा गर्ने मोठमा राख्ने तुलसी, जडीबुटी हो नि त यो तुलसी, त्यही भएर फाजिल रोजुमारी यिनीहरू जडीबुटीहरूका नाम हुन्। त्यही भएर फाजिल रोजुमारी दुङ्गे आदि जस्ता हबुरिउ हबुरिउ भनेको चाहिँ हर्बल भन्न खोजेको अङ्ग्रेजी शब्द हो यो, हर्बल आदि, हर्बल इरुगी काजीसम्म, यो काजी नै अर्थ हो, इरुगी काजी भन्नु र काजी भन्नु एउटै हो। अलि इरुगी काजी भनेको व्यापक रूपमा सबै सम्पूर्णसम्म सबै चिजलाई समेटेको यसले, त्यही भएर इरुगी काजी हबुरिउ ए इरुगी काजी सम्पूर्ण जडीबुटीहरूसम्म चाहिँ थायङहान विभिन्न खालका नोङजाक मुरुल कृषि बालीलाई छेबे हानुन्दे त्यसलाई उत्पादन गर्न वारेङ थोइको इसुम्य प्रयोग गरिँदै आइएको छ। वारेङ थोइदा भनेको प्रयोग गरिनु, युटिलाइज गरिनु, उपभोग गरिनु हो, त्यही भएर प्रयोग गरिँदै आइएको छ। र मिरे नुङ्गबे भविष्यको कृषि क्षेत्रको, फ्युचरको कृषि क्षेत्र सेक्टर, फ्युचरको कृषि सेक्टरको कृषि क्षेत्रको जुङ्युहान योसोरुल महत्त्वपूर्ण तत्त्व, योसोलाई हामीले तत्त्व भनेर भन्न सकिन्छ, त्यही भएर जुङ्युहान योसोरो महत्त्वपूर्ण तत्त्वको रूपमा थौक भनेको अझै धेरै जुमोक फाक्को इसुम्निदा ध्यान आकर्षण प्राप्त गरेको छ। यो स्मार्ट फार्मले चाहिँ अझै धेरै ध्यान आकर्षण प्राप्त गरेको, किनकि भविष्यको चाहिँ यो मुख्य तत्त्व हो नि, भविष्यको कृषि क्षेत्रको, भविष्यमा फ्युचरमा हुने भनेको त्यस्तै स्मार्ट प्रविधि हो।
भन्ने तरिकाले यो अनुच्छेद टुङ्गाएको छ। यसमा सोध्नु पर्ने के शब्दको अर्थ नबुझेको छ भने सोध्नु होला। ल, दोस्रो अनुच्छेद सुरु गरौँ। सुमाथु फामुन स्मार्ट फार्म चाहिँ नुङजाङमुरे कृषि बालीको सङजाङ 환경을 वृद्धि, सङजाङ भनेको वृद्धि, प्रगति, बढ्नु हो, विकास हो। त्यही भएर सङजाङ 환경을 वृद्धि गर्ने त्यस्तो खालको इन्भाइरोमेन्टलाई चाहिँ 관리하기 위하여 रेखदेख गर्नको लागि, व्यवस्थापन गर्नको लागि सेन्सर वा नेथुओखु खिसुरुल, सेन्सरहरू, त्यस्ता खालका सेन्सरहरू अथवा नेथुओखु खिसुल नेटवर्क खालका प्रविधिहरूलाई चाहिँ वार्यङ हागो प्रयोग गरेर, युटिलाइज गरेर सङजाङ जोगनुल त्यसको वृद्धिको अवस्था, जोगन भनेको कन्डिसन अवस्था, वृद्धिको अवस्थालाई छोइचक वाहागी उइहाय सबैभन्दा उत्तम बनाउनको लागि, सर्वोत्तम बनाउनको लागि भन्न खोजेको। छोइजक वा हादा भनेको सर्वोत्तम बनाउनु, उत्कृष्ट बनाउनु, उत्तम बनाउनु भन्न जान्नु होला। यो यहाँ एउटा शब्द टिप्नु होला तपाईँले, छोइजक वा हादा, यो भनेको सबैभन्दा उत्तम, सबैभन्दा उत्तम, उचित, उत्तम बनाउनु भन्ने, सर्वोत्तम पनि भन्न सक्नुहुन्छ तपाईँले, सर्वोत्तम बनाउनु, सर्वोत्कृष्ट बनाउनु। किनकि छोए भनेकै सबैभन्दा भन्न खोजेको हो कि तपाईँले जानेको शब्द हो सबै। छोएदे भनेको म्याक्सिमम, सबैभन्दा ठुलो, नेपालीमा मैले लेखिन टिप्नु होला। अनि छोएसो अथवा छोएज भनेको चाहिँ फेरि सबैभन्दा कम, सबैभन्दा कम भन्ने बित्तिकै के हुने भयो? न्यूनतम। यो सबैभन्दा बढी, सबैभन्दा कम। त्यही भएर छोए आयो भने यसको अर्थ हुन्छ सबैभन्दा, सबैभन्दा दे भनेको ठुलो, थ्याक्यो ठुलो युनिभर्सिटी होइन, थेवाङ महाराजा भनेर थे हामीले जानेको थे ठुलो हो यो, त्यही भएर छोए सबैभन्दा, यसरी बुझ्ने। त्यही भएर छोएको अर्थ सबैभन्दा, छक यो जगको अर्थ के हो त नि भन्दाखेरि छकदाङ भनेको उचित अथवा छकुङ अनुकूल, अनुकूल, छकुङ भनेको अनुकूल अथवा छकदाङ भनेको उचित हो, त्यो उचित भन्न खोजेको कि उत्तम। त्यही भएर सबैभन्दा उत्तम बनाउनको लागि भन्न पर्यो भने छोइचक वाहादा भन्ने शब्द प्रयोग गरिन्छ। यसलाई चाहिँ सबभन्दा उत्तम बनाउनु अथवा सर्वोत्कृष्ट, सर्वोत्तम बनाउनु, त्यसरी बुझ्नुपर्छ है तपाईँले। छोइचक वाहागी उहाय सर्वोत्तम बनाउनका लागि, सर्वोत्कृष्ट, सबैभन्दा उत्कृष्ट, सबैभन्दा उत्तम बनाउनको लागि फिक डेथ वा बिग डेटा र इन्गुङजिनुङ, इन्गोङजिनुङ भनेको आर्टिफिसियल इन्टेलिजेन्ट एआई भन्न खोजेको, इन्गोङ भनेको आर्टिफिसियल, छिनुङ भनेको बुद्धिमत्ता, इन्टेलिजेन्ट भन्न खोजेको, त्यही भएर आर्टिफिसियल इन्टेलिजेन्ट एआई इन्गोङ जिनुङ खिसुरुल एआई प्रविधिलाई वारेङ हाम्निदा प्रयोग गरिन्छ। इवा खाथुन यस्तै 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 खालका माथि उल्लेख गरे जस्तै सुमाथु फार्म खिसुरुन स्मार्ट फार्म प्रविधि चाहिँ नोङजाङमुरे कृषि बालीको सुहाङन्याङवा सुहाक आधा भनेको चाहिँ बाली नालीहरू भित्राउनु अथवा उत्पादन गर्नु हो, यसले उत्पादन पनि जनाउँछ। अनि सुहाङ न्याङुल उत्पादनको मात्रा, न्याङ भनेको मात्रा हो, त्यही भएर उत्पादनको मात्रा र फुम्जिरुल गुणस्तर, फुम्जिललाई जिल मात्रै पनि भन्न सकिन्छ, छिल, यो पनि गुणस्तर हो, त्यही भएर फुम्जिरुल गुणस्तरलाई ह्याङसाङ सिखीको त्यसलाई चाहिँ इम्प्रुभ गरेर, सुधार गरेर छावनुल स्रोत साधनहरूलाई योयुल जकुरो प्रभावकारी रूपमा खल्लिहाल सु इद्दोरोग रेखदेख गर्न सकिने गरी हे जुम्निदा व्यवस्थापन गर्न सक्ने गरी बनाइदिन्छ, सहयोग गरिदिन्छ भन्न खोजेको छ। यसमा पनि नबुझिने कुनै शब्द छ भने सोध्नु होला। अक्षर अलि सानो आउन सक्छ, ध्यान दिएर हेर्नु होला है, किनकि जुम आउट गर्दा अलि अक्षर सानो आउँछ नि त, छेउसम्म पुऱ्याउन पर्यो। हान्गुकुन कोरिया चाहिँ सुमाथु फार्म स्मार्ट फार्म फुनिया यस क्षेत्रमा, स्मार्ट फार्मको क्षेत्रमा पारुगे सङजाङहाको इन्नुन तीव्र रूपमा वृद्धि गरिरहेको, सङजाङ भनेको वृद्धि विकास हो, ग्रोथ हो, ग्रोथ गरिरहेको, सङजाङ आधा भनेको बढ्नु हो, वृद्धि हुनु, विकास हुनु, त्यही भएर ग्रोथ गरिरहेको, सङजाङ आएको इन्नुन वृद्धि गरिरहेको खुक्काजुङ राष्ट्रमध्येमा हाना इम्नेदा एक हो। कोरिया चाहिँ तीव्र रूपमा चाहिँ यो स्मार्ट फार्मको क्षेत्रमा तीव्र रूपमा विकास गरिरहेका देशहरू धेरै छन्, त्यसमध्ये कोरिया एक हो। हान्गुक 정부는 कोरियन गभर्नमेन्ट, 정부 भनेको सरकार हो, कोरियन सरकारले चाहिँ सुमाथो फामुल स्मार्ट फार्मलाई चाहिँ मिरे नोङ्गबे हेक्सिम फुन्यारो भविष्यको कृषि क्षेत्र, मिरे भनेको फ्युचर भविष्यको, नोङ्गबे कृषि क्षेत्रको हेक्सिम फुन्यारो मुख्य क्षेत्रको रूपमा, हेक्सिम मुख्य, फुनिया भनेको क्षेत्र, त्यही भएर हेक्सिम फुन्यारो मुख्य सेक्टरको क्षेत्रको रूपमा इन्सिक हागो पहिचान गरेर, चिनेर अथवा स्वीकारेर भन्न खोजेको पहिचान गरेर थायङहान छङछेक उरो विभिन्न खालका नीति, छङछेक भनेको नीति हो, त्यही भएर छङछेक उरो नीतिद्वारा सुमाथो फामे स्मार्ट फार्मको फुगुप गुवा फाल्जनुल वृद्धि र विकास भन्न खोजेको। फुगुप आधा भनेको चाहिँ एकदमै विस्तार हुनु, फैलिनु, वाग्दे आधा जस्तै हो क्या, सेम हो यो वाग्दे आधा र फोगुप आधा एउटै हो। फोगुप आधा is equal वाग्दे आधा हो, यो फैलाउनु है, फैलाउनु विस्तार हुनु वाग्दे आधा नै हो। त्यही भएर अब यो फैलाउनु विस्तार हुनु अथवा ग्रोथ हुनु वृद्धि हुनु, त्यही भएर फोगुपलाई हामीले वृद्धिको रूपमा पनि लिन सकिन्छ। नझुक्किनु है, फुङ्गुप आयो भने सेलरी हुन्छ तलब, फुङ्गुप आयो भने यो सेलरी तलबमा जान्छ, वलगुप जस्तो हो तलब, फुङ्गुप। फोगुप मात्रै आयो भने वृद्धि, त्यो चाहिँ फैलावट विस्तार भन्न खोजेको। त्यही भएर फोगुप गुवा फाल्जनुल वृद्धि र विकासलाई चाहिँ छिवन हागो सपोर्ट गरेर, छिवन आधा अथवा वन्जो आधा भनेको सपोर्ट गर्नु हो, छिवन आधा वन्जो आधा, त्यही भएर छिवन हागो त्यसलाई सपोर्ट गरेर सहायता, छिवन हागो इसुम्निदा यहाँ कन्टिन्युस टेन्समा रहेछ, छिवन हागो इसुम्निदा सहायता गरिरहेको छ। खु खेलगुवा यसकै नतिजा स्वरूप सुमाथु फार्म खिसुरी स्मार्ट फार्म प्रविधिले, यसकै नतिजा स्वरूप स्मार्ट फार्म प्रविधिले पारुगे फोकुप थोइको इसुम्य तीव्र रूपमा चाँडै चाहिँ अब फैलिरहेको छ, विस्तार भइरहेको छ, तीव्र रूपमा विस्तार भइरहेको छ, किनकि फोकुप थोइदा भनेको विस्तार हुनु। अनि सुमाथु फार्म नोङ्गबे स्मार्ट फार्म कृषि क्षेत्रको सिजाङ छ्युमोदो बजारको स्तर स्केल पनि इसन इसिप इल्यन 2021 साल इहु त्यसपछि 2021 साल पछि चाहिँ यन फेङ्ग्युन वार्षिक औसत भन्न खोजेको, यन भनेको वार्षिक, फेङ्ग्युन भनेको औसत, वल आएर चाहिँ वल फेङ्ग्युन आयो भने मासिक औसत भन्ने अर्थमा प्रयोग गरिन्छ। यसरी फेङ्ग्युन भनेको औसत, अगाडिको यन भनेको वार्षिक, वल भनेको मासिक, त्यही भएर यन फेङ्ग्युन वार्षिक औसत चाहिँ याक सिपो पर्सेन्ट छङ्दो ए करिब 15% को डिग्री जति त्यति हैसियतमा त्यति जतिको सङजाङ न्युरुल फोइल छङ्दोरो त्यति खालको वृद्धि दर, सङजाङ न्युलको अर्थ हुन्छ वृद्धि दर, टिपेर राख्नु होला। त्यही भएर सङजाङ न्युरुल फोइल छङ्दोरो वृद्धि दर देखिने हदसम्मको त्यतिसम्मको खुगे वाग्दे थोया सुन्निदा ठुलो गरी विस्तार भएको छ। वाग्दे थोइदा विस्तार हुनु हो, मैले अघि आधा आधा लेखेको थिएँ, थोइदा थोइदा पनि प्रयोग गर्न सकिन्छ, यहाँ वाग्दे थोया सुन्निदा विस्तार भएको छ। यसमा पनि सोध्न पर्ने कुरा केही छ भने सोध्नुहोस्। अन्तिम अनुच्छेदमा के भनेको छ त भन्दा ठाउँ नेङ्गुवा ख्वान्गे इन्नुन खुरिमुल खुरिसिप्स्यो सम्बन्धित चित्र रोज्नुहोस् भन्छ। ल कुन चाहिँ हुन्छ रोज्नुहोस्। एकदमै सही जवाब 2 नम्बर हुन्छ। खोछुरुल तागो इसम्निदा, खोछु भनेकै खुर्सानी हो, त्यही भएर खुर्सानी टिपिरहेको छ, तादा भनेको टिप्नु हो, त्यही भएर टिपिरहेको छ। एकदमै 2 नम्बरको पर्फेक्टली मिल्यो, अरू मिलेन। अब 2 नम्बरको फिनखाने दुरखाल खाजाङ आलमा जुन कसुन खुर्सिप सियो, ल यो रोज्नुहोस् त खाली ठाउँमा जाने कुन चाहिँ हुन्छ। ल तपाईँहरू यहाँ अलिकति कन्फ्युज हुनुभयो, अब यसको बारेमा हेरौँ। मोजङ्गुल सिम्की छने बिरुवालाई रोप्नुभन्दा अगाडि, मोजङ्गुल सिम्दा भनेको बिरुवा रोप्नु, बिरुवा रोप्नुभन्दा अघि चाहिँ डट उल्टुल पुरुम्निदा डट डट छर्किन्छ, छर्किनु पर्छ अरे। अब के छर्किनु पर्छ? झ्याप्प हेर्दाखेरि त यो सियास बिउ छर्किनु पर्छ, बिरुवा रोप्नुभन्दा अगाडि बिउ छर्किनु पर्छ नि मिल्ला मिल्ला जस्तो लाग्छ। नोङ्या कृषि विषादी पनि छर्किनु पर्छ, यो पनि पुरैदा छर्किनु नै हो। अनि खरुम भनेको कम्पोस्ट मलहरू, कम्पोस्ट मल भन्न खोजेको यो कम्पोस्ट मललाई खरुम भन्छ। अनि यो पनि पुरिम्निदा छर्किनु पर्छ, मिला मिला जस्तो लाग्छ। अब कुन चाहिँ मिल्छ त योभन्दा पछिल्लो खण्डले बताउँछ। खुरामेन यदि यस्तो गर्यो भने ताङे यङयाङ बुने जमिनको चाहिँ पोषण तत्त्व भन्न खोजेको यो। तपाईँले औषधि खाँदाखेरि हस्पिटलतिरको पाठमा होला अथवा याकुबतिरको पाठमा होला, यङयाङजे भनेर पढ्नु भएको नि। यङयाङजे भनेको चाहिँ भिटामिन के सप्लिमेन्ट औषधि, हामीलाई भिटामिन तागत दिने औषधि भनेर हो, त्यो यङयाङ सम्झिने हो। यो सप्लिमेन्ट औषधि मान्छेले गराएकोलाई यङयाङजे भन्छ भने यङयाङबुन भनेको नेचुरल रूपमा प्रकृतिमा चाहिँ पोषक तत्त्व, यसलाई भन्छ पोषक तत्त्व। जमिनको माटोमा आफै बिरुवालाई चाहिने पोषक तत्त्वको सिर्जना गर्न पर्यो नि त, हो त्यो पोषक तत्त्व भन्न खोजेको। त्यही भएर यदि यस्तो गरियो भने ताङे जमिनमा यङयाङ बुनी पोषक तत्त्व चाहिँ माना जस धेरै हुँदै गएर चाहिँ छाङमुरी बाली थुनथुनहागे मजबुत रूपमा चाहिँ छाराल्सु स्मृता हुर्कन सक्दछ अरे। छारादा भनेको हुर्कनु, हुर्कनु, हुर्काउनु, त्यही भएर छाराल्सु स्मृता हुर्काउन सकिन्छ। अब जमिनमा पोषक तत्त्व बढाउने नोङ्या कृषि विषादीले पोषक तत्त्व बढाउनु त कृषि विषादीले त झन् जमिनलाई असर गर्छ नि त, यो त मिल्ने कुरै भएन तपाईँले रोजेको। अनि बिउले जमिनमा पोषक तत्त्व बढाउने हो र होइन नि त। त्यही भएर खरुम, कम्पोस्ट मल, कम्पोस्ट मल भनेको यस्तो खालको मल हो जसले चाहिँ जमिनको पोषक तत्त्व बढाइदिन्छ र बिरुवालाई चाहिँ एकदमै त्यो पोषक तत्त्व धेरै गराइदिएर बालीलाई छाङमुरी बाली चाहिँ थुनथुन हागे मजबुत तरिकाले छाराल सुइसुमिता हुर्कन सक्छ हो। त्यही भएर खरुम मिल्यो, अरू मिलेन। अब यो नाक्याप भनेको के हो त नि भने झरेका पात सुकेका पात भन्न खोजेको, झरेका पात सुकेका पात भन्न खोजेको है। झरेका पात छर्कने भन्ने कुरा त्यस्तो मिल्दैन, पात त अटोमेटिक झर्छ, जमिनमै पर्छ, झरेका पातलाई फेरि यसरी गरेर छर्किने भन्ने कुरा हुँदैन। त्यही भएर यो चाहिँ यसमा नलाग्ने देखिन्छ सिधै। ल अब हामी 3 नम्बर, 3 नम्बरको तपाईँले अप्सन कुन चाहिँ मिल्छ रोज्नुहोस् त। ल 3 नम्बरको हेरौँ, यो त इजी नै थियो, तपाईँहरूले मिलाउनु भएको छ एकदमै। फोदोए फोङ्जी रोल, अङ्गुरमा चाहिँ फोङ्जी रोल थैलो, त्यसमा थैलो लगाउनु, हामीले पनि नेपालमा लगाइन्न तर विदेशतिर चाहिँ फलफुलहरू जुनसुकै फलफुलमा पनि थैलोले कभर गर्छन् क्या, थैलो लगाउँछन्। त्यही भएर थैलो लगाउनुलाई फोङ्जी रोल सिउदा भनिन्छ। त्यही भएर फोङ्जी रोल सिउमेन थैलोलाई लगायो भने नुङ्याकी कृषि विषादीहरूले फोदोए थाछी आन्सोम्निदा, कृषि विषादीहरूले अङ्गुरमा चाहिँ सम्पर्क हुँदैन, अङ्गुरमा लाग्दैन, कृषि विषादीहरू छिर्दाखेरि अङ्गुरमा लाग्दैन भन्न खोजेको। थाथा भनेको के हो त भन्दा लाग्नु के, औषधिहरू छिर्दाखेरि त्यो लाग्नु, कतै पर्नु, सम्पर्कमा पुग्नु अथवा पर्नु पनि भन्न सक्नुहुन्छ तपाईँले। पर्नु, विषादी छिर्दाखेरि ए मलाई त्यो कीटनाशक औषधि पर्यो, शरीरमा पर्यो, पोल्यो, त्यसरी पर्नु है थाथा। अनि थाछी आन्सोम्निदा पर्दैन, यानि कि त्यो अङ्गुरमा विषादी छिर्दाखेरि नि अङ्गुरमा पर्दैन अरे, थैलो लगाइयो भने थैलोले कभर गर्छ नि त, पर्दैन। खुरीको अनि फिए माछी आन्खो, बर्सातमा पानीले पनि त्यो फलफुलहरू भिज्दैन। र सेगा भनेको, से भनेको चरा भन्न खोजेको, चराले मग्नुन गद्दो खानेकुरालाई पनि, चराले जुन खाने सम्भावना थियो त्यो सम्भावनालाई पनि फाङ्जी हाल्सु इसास रोकथाम गर्न सकिने भएको कारणले गर्दा छोसुम्निदा राम्रो हुन्छ। फाङ्जी आधा भनेको रोकथाम गर्नु भनेपछि थैलो लगाउनु, सिउदा बाट सिउमेन त्यही मात्रै मिल्छ। अब ओम्कीमेन, ओम्किदा भनेको त सार्नु हो, सामानहरू सार्नु, सार्यो भने भनेर भन्न मिल्दैन। अनि पोपुमेन, पोप्ता भनेको उखेल्नु हो, कुनै पनि चिजलाई बन्दा सन्दा झारोलाई उखेल्नु, उखेल्यो भने भन्ने कुरा नै लाग्दैन। फाकुमेन, फाक्ता भनेको काँटी साँटी ठोक्नु हो, फाकुमेन ठोक्यो भने भन्ने नै लाग्दैन। सिधा सिधा 3 नम्बर बाहेक अरू लाग्दै लाग्दैन। 4 नम्बरको ल पढेर उत्तर रोज्नुहोस् त, कुन चाहिँ हुन्छ? मोसे तेहान सलमेङ्गेमिनीका के को बारेमा वर्णन गरेको हो अरे? ल तपाईँहरूले एकदमै सही रोज्नुभयो 4 नम्बरको। ल हेरौँ, खातेस बारीमा खुगुमारुल केगना सकरखण्डलाई खन्ने, यो केदा भनेको के हो त भन्दा यसो खोस्रेर खन्ने, जमिनको सतहमा थोरै माथि माथि मात्रै खोस्रेर खन्नेलाई केदा भन्छ। अलि डिपली अलि गहिरोसम्म खन्नुलाई फादा भन्छ है, फादा अलि गहिराइसम्म खन्नु, यो जमिनको बाहिरी सतहमा माथिल्लो सतहमा यसरी खोस्रिएर खन्नु, तपाईँले खोस्रिनु पनि भन्न सक्नुहुन्छ खेदालाई। त्यही भएर फातेस खोगुमारुल खेगना बारीमा सकरखण्डलाई खोस्रने खन्ने अथवा छाप्सो ए झारको पुरी रुल जरालाई छेका हाल्ते हटाउने बेलामा सोने थुल्को हातले समातेर हातले उठाएर सायङ हानुन प्रयोग गरिने छाकप थोगु इम्निदा काम गर्ने औजार हो भन्छ। त्यस्तो खालको औजार जुन हातले झारको जरा उक्काउने बेलामा प्रयोग गरिन्छ अरे अथवा आलु सालु खोस्रने बेलामा प्रयोग गरिन्छ अरे। भनेपछि कुटो होमी, कुटो मात्रै मिल्यो। साप भनेको बेल्चा, बेल्चाले कहाँ झार उखालेको देख्नु भएको? झार सारको त्यो जरा उखालेको बेल्चाले त अलिक गहिराइसम्म खन्छ, अलिक ठुलो उपकरण भयो यो। कुटो के कुटो, सानो झार सार यसो उखाल्ने, खसरा खुसरो खोर्सने, खोर्सने चिज भनेकै कुटो हो, त्यही भएर 2 नम्बर मिल्यो। खोक्वेङ्गी भनेको गैँची, तल पनि चुच्चो माथि पनि चुच्चो, यसरी यहाँ डन्डी भएको तल पनि चुच्चो माथि पनि चुच्चो भएको औजार भन्छ, गैँची भन्छ। यो गैँचीले झारसार उक्काउने अनि यो सकरखण्डा खन्ने त गर्दै गर्दैन, त बलियो ठाउँलाई चाहिँ बाङ बाङ खन्ने हो। अनि मोजोङ साप भनेको हाते बेल्चा, हाते बेल्चा पनि सानै हुन्छ, यो हाते बेल्चा नै मिल्ने सम्भावना यहाँ देखिन्छ, तर हाते बेल्चा भन्दा पर्फेक्ट भनेको होमी हो, कुटो हो, कुटो नै मिल्छ। त्यही भएर मोजोङ साप भनेको सानो खालको हाते बेल्चा हो, त्यो हाते बेल्चालाई बिरुवा रोप्ने बेलामा प्राय प्रयोग गरिन्छ। यो चाहिँ रोप्ने, अब तपाईँलाई बिरुवा रोप्ने बेलामा भन्दाखेरि सानो सानो बिरुवालाई यसरी ट्याक्क हाते बेल्चाले ट्याक्क खन्यो रोप्यो, त्यही भएर मोजोङ, मोजोङुल सिम्दा भनेको बिरुवा रोप्नु हो नि त, मोजोङ यति जानु न, मोजोङुल सिम्दा पछाडि सिम्दा आउँछ रोप्नु, यहाँ उल रुल आयो, अनि त्यही मोजोङबाट मोजोङ साप बनेको हाते बेल्चा यानि कि त्यो बिरुवाहरू रोप्ने बेलामा प्रयोग गरिन्छ। यो चाहिँ अब यो चाहिँ सकरखण्डा खन्ने यताउति भनेपछि यसरी खोर्सिने हो नि त, खोर्सिने बेलामा कुटो नै मिल्छ के, कुटो। ल कुटी 4 नम्बरको 2 मिल्यो, अरू मिलेन। 5 नम्बरको पढेर कुन चाहिँ मिल्छ रोज्नुहोस् त। ल ल तपाईँहरूले 4 रोज्नुभयो, मिल्छ कि मिल्दैन हेरौँ है त। थाम खुरुल इलको दिएको अरब पढेर नेङ्गवा खाथुन ग सुल खुर्सी विषयवस्तुसँग मिल्ने कुरा रोज्नुहोस् भन्छ। अब अघि पनि पढेकै छङ्बोको कुरा हो यो, सरसर एकचोटि हेरौँ। सुमाथु फामुन स्मार्ट फार्म चाहिँ सेङसान सङ्गोल उत्पादकत्वलाई ह्याङसाङ सिखिगी उहे सुधार गर्नको लागि, इम्प्रुभ गर्नको लागि छङ्बो थोङसिन खिसुरुल सूचना तथा सञ्चार प्रविधिलाई वार्योङ हानुन प्रयोग गरिने नोङ्गप खाङसिक इम्नेदा कृषि क्षेत्रको एउटा तरिका हो, विधि हो भन्छ। त्यस्तो खालको तरिका हो। फिग डेटा वा बिग डाटा र इन्गोङ जिनुङ, इन्गोङ जिनुङ भनेको आर्टिफिसियल इन्टेलिजेन्ट एआई भन्न खोजेको। इन्गोङ जिनुङ खिसुरुल एआई प्रविधिलाई वारेङ हाय प्रयोग गरेर नुङजाङ मुरे कृषि बालीको सङजाङ जोगनुल त्यसको वृद्धिको कन्डिसनलाई, वृद्धिको अवस्थालाई छोइजक वा हागी तेमुने सकेसम्म सबैभन्दा उत्तम बनाउने भएको कारणले, सर्वोत्तम बनाउने भएको कारणले नोदोङ न्याकुल श्रम शक्तिलाई, लेबर फोर्सलाई चाहिँ छुरिनुन्देदो घटाउनलाई पनि थोमुल जुम्निदा सहयोग गर्छ। स्मार्ट फार्मलाई चाहिँ खासै लेबरै चाहिन्न, सबै रोबोट सोबोटहरूले टेक्नोलोजीले काम गर्ने भएपछि लेबरको शक्तिलाई नोदोङ न्याकुल लेबर फोर्सलाई चाहिँ छुरिनुन्देदो घटाउन पनि थोमुल जुम्निदा सहयोग गर्छ। हाङ्गुकेसनुन कोरियामा चाहिँ सुमाथो फामुल स्मार्ट फार्मलाई चाहिँ वार्यङ हाय प्रयोग गरेर ख्वाइल फलफुल साम छेसो पुनमान आनिरा भनेको बेरेर खाने साग मात्र नभएर, यो शब्द तपाईँले बुझ्न एकदमै इजी छ। सादा भनेको के हो? सादा भनेको प्याकिङ गर्नु, बेर्नु होइन त, बेर्नु, प्याकिङ गर्नु, लपेट्नु होइन, कुनै चिजलाई लपेटेर प्याकिङ गर्नु, बेर्नु सादा हो। अब यसमा चाहिँ कुन ग्रामर, उम अथवा म ग्रामर जोडेपछि साम हुन्छ क्या। साम भनेको चाहिँ बेर्ने खालको, त्यही भएर बेर्ने, छेसो भनेको सागसब्जी, बेर्ने सागसब्जी भनेको कोरियामा के हुन्छ भने मासुहरूमा टक्क बेरेर खाने, भातहरूलाई बेरेर खाने, सलादको रूपमा खाने सागसब्जीहरू धेरै हुन्छन्। त्यही भएर साम छेसो पुनमान आनिरा त्यस्तो खालको बेरेर खाने साग, काँचै बेरेर खाने साग मात्र नभएर अबुर्यु छेबेदो हर्बल जडीबुटी खालका चाहिँ उत्पादन पनि हागो इसुम्निदा गरिरहेको छ। खुरिगो अनि छङ्बु एसनुन सरकारबाट चाहिँ सुमाथु फार्म फोगुग्वा स्मार्ट फार्मको चाहिँ फोगुपग्वा फाल्जनुल वृद्धि र विकास, फाल्जनुल उइहे वृद्धि र विकासको लागि थायाङहान विभिन्न खालका 정책으로 नीतिद्वारा 지원하고 있습니다। सहायता गरिरहेको छ। 지원하다 भनेको पनि सहायता गर्नु, अहिले भर्खर मैले भनेको थिएँ। 원조하다 भनेको पनि सहायता गर्नु नै हो। त्यही भएर 원조하다, 지원하다 सहायता गर्नु हो। अनि 지원하고 있습니다 सहायता गरिरहेको छ। ल, यो अघि पनि पढेको अनुच्छेद हो, अहिले पनि भन्ने हो। अब अप्सनहरू हेरौँ। एक नम्बरको सुमाथु फामुन स्मार्ट फार्म चाहिँ 정부의 지원 없이 सरकारको सहायता बिना नै 운행 되고 있습니다 सञ्चालन भइरहेको छ। सरकारले विभिन्न खालका नीतिद्वारा चाहिँ सहयोग गरिरहेको छ भनेर लास्ट लाइनमा यी सरकारले यहाँ चाहिँ 정부 एसा सरकारबाट चाहिँ सुमाथु फार्म फोकुपग्वा फाल्जनुल उइहे वृद्धि र विकास, स्मार्टफोनको वृद्धि र विकासको लागि थायाङहान विभिन्न खालका 정책으로 नीतिद्वारा चाहिँ 지원하고 있습니다 सहायता गरिरहेको छ। सरकारले विभिन्न खालका नीतिद्वारा सहायता गरिरह भनेर यसले भने। यसले चाहिँ स्मार्ट फार्म चाहिँ 정부의 지원 없이 सरकारको सहायता बिना नै, 없이 भनेको बिना नै, 운행 되고 있습니다 सञ्चालन, 운행 भनेको सञ्चालन हो, 운행 되고 있습니다 सञ्चालन भइरहेको छ भन्छ। यो चाहिँ रङ भयो, सरकारले सहयोग गरिरह नि। सुमाथु फार्म फाङ्सिकोल स्मार्ट फार्मको नीतिलाई इयोङ हामेन प्रयोग गर्यो भने सारामी हेया हाल इरी माना जिम्निदा मान्छेहरूले गर्नुपर्ने काम धेरै हुँदै जान्छ अरे। स्मार्ट फार्मको जुन प्रविधि छ त्यो प्रविधिलाई तपाईँले प्रयोग गर्नुभयो भने मान्छेहरूको काम त घट्दै जान्छ, सबै रोबोटले टेक्नोलोजीले सबै निरीक्षण गर्छ हैन, मान्छेहरू त कम लाग्छ नि। त्यही भएर मान्छेले गर्नुपर्ने काम बढ्दै जान्छ, मानाजिदा भनेको बढ्दै जानु हो, यो त रङ भयो। 3 नम्बर हान्गुकेसनुन कोरियामा चाहिँ सुमातो फार्म फाङ्सीकोरो यो स्मार्ट फार्मको नीति यो तरिका विधि पद्धतिद्वारा साम छेसोरुल बेरेर खाने सागलाई छेबे हाजी आन्सुम्निता उत्पादन गरिँदैन अरे। यहाँ माथि बेरेर खाने साग मात्रै होइन, अरू अरू यो जडीबुटी पनि उत्पादन गरिएको छ भनेर यहीँ भनेको थियो। बेरेर खाने साग मात्रै होइन, फलफुल र बेरेर खाने साग मात्र होइन, पुनमा नानीर मात्र नभएर हबुरिउ जडीबुटी जन्य हर्बल त्यस्ता खालका प्रोडक्ट चाहिँ छेबेदो प्रोडक्ट पनि उत्पादन पनि हागो सिम्निता गरिरहेको छ भनेर यसले भन्थ्यो। यसले चाहिँ बेरेर खाने सागलाई उत्पादन गरिँदैन भन्छ, यो त रङ भयो नि, गरे नि। 4 नम्बरको सुमाथु फामुन स्मार्ट फार्म चाहिँ नोङजाङ मुरे कृषि बालीको सङ्जाङुल उये वृद्धिको लागि, ग्रोथको लागि, उन्नतिको लागि, वृद्धिको लागि चाहिँ इन्गोङजिनुङ आर्टिफिसियल इन्टेलिजेन्ट खिसुरुल प्रविधिलाई वारेङ हाम्निदा प्रयोग गरिन्छ। हो, कृषिको विकासको लागि एआई टेक्नोलोजीको प्रयोग गरिएको छ, प्रयोग गरिन्छ। यो चाहिँ एकदमै मिलेको छ, त्यही भएर 4 नम्बर मिल्यो, अरू सबै रङ भयो।
1번. 다음을 듣고 내용과 관계 있는 그림을 고르십시오.
사장님, 이제 뭘 할까요?
저쪽에 있는 사과를 따주세요.
사장님 이제 뭘 할까요? 사장님 साउजी अब के गर्नु पर्ला? छचोके इन्नुन सागरुल ताजुसेयो, त्यतापट्टि रहेको स्याउ टिपिदिनुहोस्। 4 नम्बरको मिल्यो, स्याउ टिपेको त्यही छ।
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 2번.
2 नम्बरको
배추를 뽑을까요?
फेचुरुल पोबुलकायो, बन्दा उखलौँ।
1. 네, 배추를 담을게요.
बन्दा राख्ने छु, कुनै भाँडोमा राख्ने छु।
2. 아니요, 배추가 있어요. बन्दा छ। 3. 네, 배추를 뽑아주세요.
बन्दा उखलिदिनुहोस्, बन्दा उखलौँ भन्दा उखलिदिनुहोस्।
4. 아니요, 배추를 좋아해요.
बन्दा रुचाउँछु। भएन, बन्दा उखलिदिउँ। फेचुरुल पोबाजुल्कायो ने फेचुरुल पोबाजुसेयो।
3번.
언제 농약을 칠 거예요?
कहिले कृषि विषादी छर्कने हो अरे?
1. 점심 먹고 칠 거예요.
점심먹고 칠 거예요।
2.
कहिले भन्दाखेरि यही मिल्यो।
과수원에서 칠 거예요.
बगैँचा फलफुल बगैँचामा छर्कने छु।
3. 다린두 씨가 칠 거예요.
थारेन्जुजीले छर्कनु हुनेछ।
4. 3시간 동안 칠 거예요.
3 घन्टासम्म छर्कने छु।
कहिले छर्कने भनेपछि लन्च खाएर छर्कने छु। कहिले? अन्जे टाइमिङ चाहियो नि, लन्च खाएर हो। यो चाहिँ
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
밤마다 야생동물이 자꾸 내려와서 울타리 망을 설치할까 해요.
ल म 4 नम्बरको स्क्रिप्टबाट बताइन्छु, अलिकति अडियो नबुझ्न सक्नुहुन्छ तपाईँहरूले। केटीले के भनिन् त भन्दा खाम्मादा यासेङ थोङमुरी छागु नेरेवास ओल्थारी माङ्गोल सल्ची हाल्का हेयो। यसको अर्थ फाममादा, फाम भनेको रात, मादा भनेको पछि, प्रत्येक रात चाहिँ यासेङ थोङमुरी जङ्गली जनावर, यासेङ भनेको जङ्गली, थोङमुल भनेको जनावर, त्यही भएर प्रत्येक रात चाहिँ जङ्गली जनावर चाहिँ छागु घरिघरि नेरेवास आएको कारणले गर्दा ओल्थारी माङ्गुल जाली चाहिँ सल्छी हाल्का हेयो लगाउँ कि भन्ने सोच गरेको छु, लगाउँ कि भन्ने सोचेको छु। म त अब जाली लगाउनु पर्ला जस्तो लाग्यो मलाई त, जहिले पनि आउँछ जङ्गली जनावर, पटक पटक आउँछ, आउला आइरहने भएको कारणले गर्दा जाली लगाउनु पर्ला जस्तो लाग्यो, जाली लगाउने सोचमा छु, जाली लगाउँ कि भन्ने सोचेको छु भनेर चाहिँ केटीले आफ्नो कुरा चाहिँ केटालाई सुनाइन्। केटालाई सुनाइसकेपछि केटाले अब यो चारवटा कुरा मध्ये के चाहिँ रिप्लाई देला त? ल यही हो हामीले जान्न पर्ने। चारवटा कुरा मध्ये के रिप्लाई देला? अडियो सुन्नुहोस् अब।
저 다행이에요. 2. 야생동물이 많이 와요. 3. 힘드니까 저도 같이 해요. 4. 울타리망이 무거워서 힘들었어요.
सधैँ राति राति प्रत्येक रात चाहिँ यासेङ थुङमुरी नेरेवास जङ्गली जनावर चाहिँ आएर चाहिँ आएको कारणले गर्दा उल्थारी माङ्गोल सल्छी हाल्का हेयो, म त जाली लगाउने मुडमा पुगेँ, जाली लाउन पर्ला भन्ने सोचेको छु, जाली लगाउँ कि भन्ने सोचेको छु भनेर केटीले केटालाई आफ्नो कुरा सुनाएपछि केटाले के भन्न सक्छ भन्दा पाल्लिएस थाइङ्गिएयो, चाँडो गरेको कारणले गर्दा राम्रो भयो नि, थाइङ्गिएयो सौभाग्य राम्रो भयो भन्न खोजेको। तपाईँलाई चाँडो जाली लाउनु भयो, ठिक गर्नुभयो, चाँडो चाँडो जाली लगाएको कारणले गर्दा राम्रो भयो भन्न खोजेको, यो चाहिँ मिल्दैन। म त जाली लगाउने मोडमा छु भनेर केटीले आफ्नो सोच, जाली लगाउनु पर्छ कि भन्ने सोचेको छु भनेर केटालाई सुनाएको। 2 नम्बर याक्सेङ थोङमुरी मानी वायो, जङ्गली जनावर धेरै आउँछ, यो पनि जाली लगाउँ कि भन्ने सोचेको छु भन्दा जङ्गली जनावर धेरै आउँछ भनेर उत्तर दिनु उचित हुँदैन, किनकि सधैँ जङ्गली जनावर राति राति आएको कारणले गर्दा जाली लगाउने मोडमा छु भनेर केटीले नै भनिसके, यो भन्नु उचित देखिएन। 3 नम्बरमा हिन्दुनिका छदो खाच्चियो, हिन्दुनिका गाह्रो हुने भएकाले तपाईँलाई गाह्रो हुन सक्छ, छदो खाच्ची हेयो मैले पनि सँगै गर्छु नि त, मैले पनि सँगाउँछु नि त भन्न खोजेको। त्यही भएर हिन्दुनिका छदो खाच्ची हेयो, तपाईँलाई गाह्रो होला, गाह्रो हुन सक्ने भएको कारणले गर्दा छदो खाच्ची हेयो म पनि सँगै सघाउँछु नि त, यो चाहिँ मिल्ने देखियो है। जाली लगाउने सोचेको छु मैले, हुन्छ नि त, म पनि सघाउँछु, तपाईँलाई एक्लै गाह्रो होला। ओके। उल्थारी माङ्गी मुगवस, यो जाली चाहिँ गरुङ्गो भएको कारणले गर्दा हिन्दू रस यो गाह्रो भयो, बितिसक्यो अरे, गाह्रो पनि भइसक्यो अरे, यिनीहरूले जाली लगाइसक्यो जस्तो कुरो गर्यो यसले त, यो भएन। यो यसरी 3 नम्बर बाहेक अरू मिल्दैन। अर्थ बुझ्यो भने इजिली रोजिन्छ, अर्थ नबुझेसम्म मिनिङ नबुझेसम्म बुझ्न अलिक गाह्रो हुन्छ। 5 नम्बरको के भनेको छ त क्वेसनले, थाउमजुङ थुरुन नेयोङग्वा खाथुन कसुन मोसिमनिका दिएको मध्ये सुनेको विषयवस्तुसँग उस्तै हुने कुरा के हो रोज्नुहोस् भन्छ। अब सुनेको कुरासँग मिल्ने कुरा एक नम्बरले के भन्यो, नामजानुन खाथे अधि इन्जी मरुमनिदा, केटोलाई चाहिँ बारी कहाँ छ भन्ने कुरा थाहा छैन, बारी कहाँ छ भन्ने कुरा केटोलाई पत्तै छैन भन्छ। अब त अडियो सुनेपछि थाहा हुन्छ हो कि होइन, केटालाई बारी कहाँ छ भन्ने पत्तै छैन अरे। यजानुन साबुल खाजीको फाथे खाल कम्निदा, केटीले चाहिँ बेल्चा लिगेर चाहिँ बारीमा जानेवाला छिन्, केटीले जानेवाला, केटीले बेल्चा लानेवाला छिन् कि छैनन् त्यो पनि अडियो सुनेपछि थाहा हुन्छ। नामजानुन फेनेरोल, केटाले चाहिँ प्लास्टिकलाई फाथे बारीमा खाज्यदा थुवसयो लगेर राख्यो अरे। केटोले चाहिँ प्लास्टिक बारीमा लगेर राख्यो कि राखेन केटाले, त्यो कुरा पनि अडियो सुनेपछि थाहा हुन्छ। यजानुन केटीले चाहिँ छाङ्गोए खासा गोदाममा गएर साबुल छाजा वासुमिदा बेल्चा खोजी आइन भन्छ, यो पनि मिल्छ कि मिल्दैन अडियो सुनौ।
ल ध्यान दिएर अडियो सुन्नुहोस्।
5번. 다음 중 들은 내용과 같은 것은 무엇입니까? 수레 위에 있던 비닐 못 봤어요? 밭에 가져가야 하는데 없네요.
제가 미리 가져다 두었어요. 창고에서 삽도 꺼내놓고요.
고마워요. 그럼 삽 챙겨서 밭에 먼저 가 있을게요.
ल स्क्रिप्ट अलि लामो भएपछि तपाईँलाई बुझ्न गाह्रो हुन्छ, म बताइदिन्छु है। यसको अडियोको स्क्रिप्टबाट छिमुनबाट बताइदिन्छु, थुत्की छिमुन 5 नम्बरको। ल केटा र केटीको संवादमा केटाले सुरुमा के भन्थ्यो भने सुरे उये इत्तन, सुरे भनेको सुनसुरे नै हो क्या, सुनसुरे भन्दा जमानामा हामीले पढिन्थ्यो, ठेला गाडा हो क्या यो चाहिँ है, ठेला गाडा यसरी गुडाएर लैजाने, यसरी हातले समातेर गुडाएर लैजाने ठेला गाडा हो क्या त्यो चाहिँ। त्यही भएर सुरे उये इत्थन ठेला गाडामाथि रहेको फिनिल प्लास्टिक चाहिँ मन फासयो देख्नु भएन, मैले त्यो ठेला गाडामाथि प्लास्टिक राखेको थिएँ त्यो देख्नु भएन। फाथे बारीमा चाहिँ खाज्या खाया हानुन्दे अम्ने हो, बारीमा लग्नु पर्ने थियो, लैजानु पर्ने थियो, तर छैन त, मैले ठेलामाथि राखेको थिएँ प्लास्टिक देख्नु भएन, बारीमा लैजानु पर्ने थियो, अहिले यसो हेर्छु त छैन त त्यहाँ त भनेर केटोले भन्यो। अनि केटीले के भने त छेगा मिरी खाज्यादा थुवासयो, मैले अघि नै लगेर राखिसकेँ, मैले अघि नै बारीमा लगेर राखेँ। ए तपाईँले त्यो ठेलामाथि राख्नुभएको प्लास्टिक त्यो त मैले अघि नै बारीमा लगेर राखिसकेँ। केटीले लगेर राखिछे, केटीले प्लास्टिक लगेर बारीमा लगेर राखिछे है, केटोले बारीमा लग्न पर्ने थियो भन्दै थियो, केटीले लगेर राखिसकेछ। छाङ्गो एस साब्दो कने नगयो, गोदामबाट बेल्चा पनि निकालिराखेको छु, बेल्चा गोदामबाट बेल्चा पनि निकालिराखेको छु मैले त्यो बारीमा लानु भनेर, प्लास्टिक त मैले लगेर राखिसकेँ, केटीले भने कि बेल्चा पनि मैले निकालेर राखेको छु लानको लागि बारीमा। अनि केटोले भन्छ खोमा भयो धन्यवाद, तपाईँले अघि नै प्लास्टिक लगेर राखिदिनु भएछ धन्यवाद भनेर केटाले केटीलाई धन्यवाद दियो। खुरम त्यसो भए साप छेङ्ग्यास बेल्चा तयार पारेर फाथे मञ्च खा इसुल्के यो बारीमा गएर बस्दै गर्छु है त, म बेल्चा तयार गरेर बारीमा गएर बस्दै गर्छु है त भन्छ। तिमी आउँदै गर, म चाहिँ गएर बस्दै गर्छु है त भन्छ। खा इसुल्के यो, त्यही भएर म पहिला चाहिँ मञ्च खा इसुल्के यो फाथे मञ्च खा इसुल्के यो बारीमा पहिला गएर बस्दै गर्छु है त भन्छ यसले। अब बारीमा गएर बस्दै गर्छु है त भनेपछि यसलाई त बारी त कहाँ छ भन्ने कुरा त पक्कै थाहा छ, केटोलाई पक्कै थाहा छ। म बारीमा जाँदै गर्छु है त, तिमी आउँदै गर भन्नुको अर्थ थाहा नपाएको भए त सँगसँगै जाउँ भन्थ्यो होला। त्यही भएर केटोलाई पक्का बारी कहाँ छ भन्ने कुरा थाहा छ। हाम्रो अप्सनमा के थियो त्यो हेरौँ। अब अप्सनले भनेको थियो नामजानुन फाथी अधि इन्ची मोरुमनिदा, केटोलाई चाहिँ बारी कहाँ छ भन्ने कुरा थाहा छैन, थाहा छ म बारीमा गएर बस्दै गर्छु है त भने त्यसले। 2 नम्बर यजानुन साबुल खाजीको फाथे खाल कम्निदा, केटीले चाहिँ बेल्चा लिएर बारीमा जानेवाला छिन्। खाल कम्निदा भनेको खाल गसिम्निदा भन्नु र खाल कम्निदा एउटै हो। खाल कम्निदा अथवा खाल कयो, हामीले कयो कयो मात्रै धेरै प्रयोग गर्ने भएको कारणले गर्दा अरू नौलो लागेको हो। यो सबै फ्युचर टेन्स हो के, खाल गसिम्निदा, खाल कम्निदा, खाल कयो एउटै हो। त्यही भएर केटीले चाहिँ बेल्चा लिएर चाहिँ बारीमा जानेवाला छिन्। केटीले जाँदैन नि, केटोले मैले बेल्चा लिएर जाँदै गर्छु है त भनेर चाहिँ बेल्चा लिएर केटा जानेवाला छ। प्लास्टिक त अघि नै केटीले लगेर राखिसके, अब बेल्चा चाहिँ केटोले म लगेर बारीमा बेल्चा लगेर बस्दै गर्छु भनेर उसले केटोले भनेको थियो। त्यही भएर केटोले लाने हो बेल्चा, केटीले होइन। नामजानुन केटो चाहिँ फिनिरुल फाथे खाद्यदा थुवसयो, केटोले चाहिँ प्लास्टिक बारीमा लगेर राख्यो भन्छ। केटोले राख्यो भने केटोले त कहाँ पर्यो, यो सुरे उये इत्थन ठेलाको माथि रहेको फिनिरुल मन फासयो देख्नु भएन, फाथे खाद्य खाया हानुन्दे अम्ने यो बारीमा लानु पर्ने थियो छैन त भनेर केटोले भनेको थियो। केटोले त प्लास्टिक खोज्दै थियो, केटीले लएर ए मैले त लएर राखिसकेँ नि भनेर केटीले भने हो। त्यही भएर केटोले लएर राखे होइन, केटीले राखे हो। 4 नम्बरमा यजानुन केटी चाहिँ छाङ्गोए खासा गोदाममा गएर साबुल छाजा वासुम्निदा बेल्चा खोजेर आइन्। हो, बेल्चा खोजेर आइन् नि त, बेल्चा पनि तयार पारेको छु मैले प्लास्टिक पनि लगेर राखिसकेँ, म त गोदामबाट बेल्चा पनि निकालेर राखेको छु भनेर चाहिँ केटीले भनेकी थिइन्। त्यही भएर गोदामबाट बेल्चा निकालेर राखेको छु भनेपछि गोदाममा गइन्, सबै खोजिन् अनि बेल्चा निकालिन् हो। त्यही भएर केटीले चाहिँ गोदामबाट चाहिँ गोदाममा गएर बेल्चा निकालिन्, खोजेर आइन् भन्ने कुरा एकदमै पर्फेक्टली मिलेको कारणले गर्दा 4 नम्बरको मिल्यो, अरू सबै रङ। मिनिङ घोक्नुहोस्, धेरै प्र्याक्टिस गर्नुहोस्, अवश्य मिलाइन्छ। 자, 여러분, 오늘은 여기까지입니다। अर्को भिडियोमा हामीले यसको एक्स्ट्रा क्वेसनहरू, इक्जाममा आएका क्वेसन, आउन सक्ने क्वेसन, 비슷한말, 반대한말 यस्तैहरू प्र्याक्टिस गर्नेछौँ। आजलाई यति।